आमा मेरो अलिकति अस्वस्थताले गर्दा घाँटी अलिक बसेको छ, राम्रोसँग बोल्न सकिरहेको छैन।
सिजनै त्यस्तो थियो र म पनि त्यस्तै छु।
तैपनि म यहाँ यो मञ्चमा आएर उभिएर आफ्ना कुराहरू जुन राख्ने जुन मौका दिनुभयो अत्यन्तै हर्षित छु र आभारी छु। यो कोलेली टोल विकास संस्थाद्वारा आयोजित आजको यस कार्यक्रमका सभापति श्रद्धेय गुरु जीवनाथ लामिछानेज्यू, यस वडा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का श्रद्धेय वडा अध्यक्ष श्री रामबहादुर गुरुङज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यू, आदरणीय रेन्जरज्यू, त्यसै गरी यस श्री जनता आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी प्रज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, प्रतिनिधिज्यूहरू र विभिन्न आफ्नो विभिन्न पदमा ओहदामा रहनुभएका तथा नरहनुभएका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमन व्यक्त गर्दछु।
बहिनी बहिनी यो बनाउन लागेको बाटो त आउँदैन नि, यहाँ बेलिङ हुँदैछ, यताबाट आउनु कनालतिर। आउँछ आउँछ बहिनी।
हाम्रो उद्घोषक आदरणीय मामाले भनिसक्नुभयो, म अहिले माध्यमिक तहको शिक्षकको रूपमा तनहुँ जिल्लाको भीमार नगरपालिका वडा नम्बर 1 मा अवस्थित सिद्धार्थ माध्यमिक विद्यालयमा कार्यरत छु। हामीले विकासको कुरा गर्छौँ। यो विकासको कुरा गर्दा सबैभन्दा पहिलो शर्त शिक्षा हो। त्यसकारण मैले शिक्षाकै कुरा गर्छु। हामीले विभिन्न रिपोर्टहरू हेर्छौँ, एसडिआई यो खास गरी यो मानव विकास सूचकाङ्क भनेर भन्छ। विकास हुनको लागि चाहिँ के के चाहिन्छ भने हामी सबभन्दा पहिला के कन्सेप्ट थियो भने पैसा भएपछि विकास हुन्छ भन्ने कन्सेप्ट थियो। आर्थिक वृद्धिलाई नै हामीले विकास भन्थ्यौँ पहिला पहिला। तर बिस्तारै यो नयाँ चेन्ज के हुँदै आयो भने पैसा मात्रै भएर विकास हुने होइन रहेछ। मान्छेसँग पैसा छ तर उनीहरूसँग चाहिँ चेतनाको स्तर कम छ भने त्यसलाई विकास भनिँदैन। विकास हुनको लागि आर्थिक वृद्धि सँगसँगै शिक्षा, त्यसै गरी स्वास्थ्य, भौतिक पूर्वाधार र यावत अन्य विभिन्न कुराहरूमा पनि सँगसँगै विकास हुनुपर्छ र त्यसलाई चाहिँ विकास भनिन्छ। हाम्रो नेपाल अहिले पनि विकासोन्मुख देशमा गनिन्छ, मतलब पूर्ण विकसित हुन सकेको छैन। कारण के हो भने सबैभन्दा मुख्य कुरा त हाम्रो साक्षरता दर नै कम छ। विश्वका अरू देशहरूमा हेऱ्यो भने हाम्रो साक्षरता दर नै कम छ। यसको भनाइको मतलब धेरै मान्छेहरू अहिले पनि शिक्षित छैनन्। स्कुल जाने उमेरका सबै बालबालिकाहरू अहिले पनि पढ्नबाट वञ्चित छन्। अहिले पनि अर्काको घरमा काम गर्ने, भाँडा माझ्ने अथवा अन्य कुनै मजदुरी गर्ने अवस्थामा बालबालिकाहरू अहिलेसम्म पनि छन्। त्यो तितो यथार्थ हाम्रो सामु छ। अब थोरै एउटा यही शिक्षाकै प्रसङ्गमा एउटा सानो कुरा चाहिँ जोड्न चाहन्छु। यो कोलेली गाउँ कुनै बेला शिक्षाको केन्द्रबिन्दु थियो। मलाई यो भन्दा पनि गौरव लाग्छ। हाम्रो यो त्यति बेलाको ल्वाङगलेल गाविसमा सबभन्दा राम्रो पढाइ कहाँको स्कुलमा हुन्छ भन्दा कोलेली भनेर भनिन्थ्यो। त्यसको प्रमाण भनेको के छ भन्नुहुन्छ भने यो गाविसभरिमा विभिन्न किसिमका प्रतियोगिताहरू आयोजना गरिन्थ्यो। हाजिरी जवाफ प्रतियोगिता लगायतका विभिन्न प्रतियोगिताहरू जब आयोजना गरिन्थ्यो, कोलेलीको स्कुल आएपछि त स्योर जित्छ भनिहाल्थ्यो। यस्तो छाप परेको थियो, जित्न पनि जित्थ्यो। कोलेलीको स्कुल भनेपछि त्यस्तो राम्रो थियो। माथि ढिक्ला तोरीको विद्यार्थीहरू तिनीहरूको जबकि ल्वाङको स्कुल नयाँ नजिक पर्थ्यो, कोलेलीमा राम्रो पढाइ हुन्छ भने उहाँदेखिको विद्यार्थीहरू यहाँ पढ्न आउँथ्यो। भुनेको चाहिँ तल्लो बेगको पनि लुम्रेमा नजिक पर्थ्यो, तैपनि उकालोबाट कोलेलीमा आउँथ्यो। एउटा यस्तो छाप थियो कि कोलेलीको स्कुलमा राम्रो पढाइ हुन्छ। तारुवाको तल्लो बेगको फलामखानीको विद्यार्थीहरू फलामखानीको लागि साखु चाहिँ उनीहरूलाई चाहिँ उता घुम्तीतिर नजिक पर्थ्यो र पनि कोलेली आउँथे।
ओल्चे साखु ओल्चे।
एकमात्र कारण थियो कोलेलीको स्कुलमा राम्रो पढाइ हुन्छ। हो, यही कोलेलीको स्कुलमा पढ्ने सुअवसर मिल्यो, कोलेलीमा जन्मिने सौभाग्य मिल्यो। हामी सबै जो जो हामी यहाँ कोलेलीमा जन्म्यौँ, कोलेलीमा पढ्न पायौँ, हामी त एकदमै भाग्यमानी छौँ। र कतिपय कालखण्डहरूमा बिस्तारै बिस्तारै के के उतार चढावहरू आए, कोलेलीको पढाइ सधैँ राम्रो हुन सकेन, विभिन्न कारणहरू होला, हुन सक्लान्। कतिपयले राजनीतिलाई दोष दिए, कसैले केलाई दोष दिए, शिक्षकले राजनीति गरे अथवा शिक्षकमाथि राजनीति भयो, के के भयो ती आफ्नो ठाउँमा होलान्। तर म के भन्छु भने शिक्षक गुरु हो, गुरुको जहिले पनि हामीले सम्मान गर्नुपर्छ। अहिले दुई चार अक्षर पढेर दुई चार पैसा कमाएर विदेशतिर गएर समुद्रको छेउमा बसेर जाँगे लाएर ह्याट लाएर चाहिँ फोटो खिचेर के के नै भयो भन्ने चाहिँ मान्छेहरू पनि होलान्, गुरुलाई नगन्नेहरू पनि होलान्। जहाँसुकै पुग्नु, त्यो विदेशमा पुग्नु, जहाज चढ्नु, पैसा कमाउनु, दुनियाँबाट चाहिँ प्रगति गर्नु, त्यसमा सबैभन्दा मुख्य then भनेको क ख सिकाउने गुरुको छ। कसैले पनि नबिर्सिनु होला। मलाई अहिले पनि गौरव लाग्छ हाम्रो आदरणीय जीवनाथ लामिछाने सर, त्यसै गरी कृष्णराज सुवेदी सर, मैले उहाँलाई सम्झिन चाहन्छु, यहाँ अहिले उपस्थित हुनुभएको छैन, म सदैव सम्झिन्छु। सबैभन्दा पहिलो पटक म कक्षा 1 मा पढ्दा मलाई हौसला स्वरूप 1 रुपियाँ पुरस्कार दिनुभएको थियो। त्यो मेरो जिन्दगीको पहिलो पुरस्कार थियो जसले मलाई एउटा एक किसिमको चाहिँ प्रेरणा दियो, उत्प्रेरणा दियो। र सधैँभरि म चाहिँ कुनै पनि कार्यक्रममा, कुनै पनि अतिरिक्त क्रियाकलापमा हरेक कुरामा चाहिँ मलाई अगाडि बढ्न चाहिँ हौसला दियो। पुरस्कार भन्ने कुरा चाहिँ ठुलो सानो होइन रहेछ। त्यो बेलाको 1 रुपियाँ मासी होला, 20वटा पिपलगढी आउँथ्यो, पिपलगढी खाइयो होला, सकियो होला। तर अहिले पनि, अहिले 1 रुपियाँको नोट त त्यो पब्लिस हुनै छोड्यो, पर त्यो छापिँदै छापिँदैन 1 रुपियाँको नोट, सिक्का आउँछ। मैले एउटा 1 रुपियाँको नोटलाई सङ्कलन गरेर बडो जतन साथ राखेको छु। मलाई जहिले त्यो 1 रुपियाँको नोट म देख्छु, मलाई कृष्ण सरको याद आउँछ। उहाँको त्यो प्रेरणा मलाई हरेक काममा चाहिँ अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत बनेको छ। त्यसकारण जब हामीले गुरुहरूलाई मनैदेखि सम्मान गरिन्छ तब मात्रै जिन्दगीमा केही न केही बन्न सकिन्छ। मलाई बिस्तारै बिस्तारै के लाग्न थाल्यो भने कोलेलीको पढाइ चाहिँ खस्कनुमा अरू केही पनि होइन, राजनीति पनि होइन, केही पनि होइन। जुन दिनदेखि गुरुहरूलाई सम्मान गर्न छोडियो, गुरुहरूलाई टेर्न छोडियो, जुन दिनदेखि चल्ला बाठा हुन थाले त्यही दिनदेखि चाहिँ कोलेलीको पढाइ चाहिँ बिग्रिन थाल्यो भन्ने मलाई लाग्छ। हुनसक्छ गुरुहरूबाट पनि केही कम गल्तीहरू भयो होला, मान्छे हो, कहिलेकाहीँ गल्ती पनि हुन सक्ला, तर त्यसलाई कुन रूपमा लिने र कसरी अगाडि बढ्ने भन्ने कुरा विवेकशील मान्छेले चाहिँ जान्नुपर्ने हुन्छ। मान्छेले विवेक कहिले पनि गुमाउनु हुँदैन। जब विवेक गुम्यो तब संसारै सकिन्छ। त्यसकारण हामी सबैजना विवेकी हुनुपर्छ। अर्को कुरा, हाम्रो आदरणीय वडा अध्यक्षजी यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य। यो स्थानीय तहमा शिक्षाको अधिकार, यो खास गरी स्थानीय तहलाई चाहिँ शिक्षाको अधिकार पनि दिएको छ। म उहाँ मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु भने शिक्षामा साँच्चै परिवर्तन ल्याउने हो। सबभन्दा अहिले त शिक्षा मात्रै होइन कि गुणस्तरीयताको कुरा छ। सबैभन्दा मुख्य कुरा चाहिँ गुणस्तरीयता हो। शिक्षा त सबैले पाइरहेछन्, कति गुणस्तर भन्ने कुरा अघि मैले कोलेलीको उदाहरण दिएँ, कोलेलीको शिक्षा चाहिँ गुणस्तरीय थियो भन्ने थियो नि त। गुणस्तरीयता यदि कायमै गर्ने हो भने योग्य र अब्बल शिक्षक जसले उदाहरणीय कार्यहरू गरेको छ, सुधारात्मक कार्यहरू गरेको छ, केही नयाँ खालको कामहरू गरेको छ भने उसलाई यो मेरो मान्छे, यो तेरो मान्छे होइन, उसलाई शिक्षकलाई शिक्षककै रूपमा रहन दिनुहोस्। शिक्षकलाई यो पार्टीको त्यो पार्टीको, यो हाम्रो र तिम्रो भन्न थाल्यो भने उसको मनोबल पनि गिर्छ। शिक्षकले उच्च मनोबलका साथ काम गर्ने अवसर पायो भने अवश्य पनि पक्कै पनि प्रगति हुन्छ। मैले हिजो एउटा चाहिँ फेसबुक पोस्ट गरेको थिएँ, यहाँहरू को को मेरो साथी हुनुहुन्छ उहाँहरूले देख्नुभयो होला। मैले पढाउँदै गरेको विद्यालय विकास माईमा हिजो एउटा कार्यक्रम आयोजना गरेको थियौँ हामीले, नमुना मतदान कार्यक्रम अथवा विद्यार्थीहरूले चाहिँ निर्वाचनको बारेमा जान्नुपर्छ। कतिपयले भन्छन् शिक्षकले चाहिँ राजनीति जान्नै हुँदैन, बुझ्नै हुँदैन, होइन त्यसो होइन है, शिक्षकले राजनीति बुझ्नुपर्छ।
र विद्यार्थीलाई राजनीति सिकाउनु पनि पर्छ। राजनीति भनेको फोहोरी खेल हो भन्ने चाहिँ एउटा चाहिँ यो भाष्य निर्माण गर्नु खोजिँदैछ, होइन। राजनीति राम्रो कुरा हो। हरेक देशमा हरेक ठाउँमा राजनीति हुन्छ र लोकतन्त्रमा त झन् राजनीति हुनैपर्छ। स्वस्थ प्रतिस्पर्धा, सहयोग, सम्मान, भूमिका निर्वाह, यस्ता सबै कुराहरू चाहिँ सिकाउने राजनीतिले हो। विद्यार्थीले पनि जान्नुपर्छ। झन् आवधिक निर्वाचन त झन् हुँदै नभई नहुने कुरा हो। आवधिक निर्वाचन भएन भने त कामै हुँदैन। त्यसकारण निर्वाचन भनेको के हो, कसरी हुन्छ, यसको पद्धति के हो, सब विद्यार्थीले चाहिँ सिक्नु पनि पर्छ। र हामीले त्यो कुरा सिकाउनको निमित्त हिजो विद्यार्थीहरूलाई चाहिँ के गर्ने, हिजोको दिनमा चाहिँ त्यो मतदान।